नमस्ते सबैजनालाई, मेरो नाम रबिन श्रेष्ठ। अनि गएको तिहारमा चाहिँ हामीले एउटा सर्ट मुभी भिडियो बनाएका थियौँ, जसलाई चाहिँ टाइटल ति-हार दिएको थियौँ। यो हाम्रो मेरो कार्यशाला टिमबाट बनाइएको थियो। अनि यो भिडियो चाहिँ मैले मेरो साथीभाइहरूलाई अनि आफन्तहरूलाई देखाएको थिएँ। उहाँहरूले चाहिँ यस्तो रिभ्यू दिनुभएको थियो। उहाँहरूले मलाई माया गर्नुभएको कारणले यस्तो रिभ्यू दिएको पनि हुनसक्छ। तपाईँ आफै युट्युबमा गएर हेरेर यो कस्तो छ त भनिदिनु भयो भने मलाई पछि भविष्यमा अझै नयाँ नयाँ सर्ट मुभिजहरू बनाउन सजिलो हुनेछ, साथै आफ्नो कार्यको मूल्याङ्कन गर्न पनि सजिलो हुनेछ। If you can, then please do watch and give the review in the comment box है त। Thank you guys, keep supporting. के गरौँ कसो गरौँ भनेर सोचिरहेको थिएँ। एक्कासी आमाको आवाज कानमा।
के झुक्राएर बसिरह होला? टिका लाउने बेला भइसक्यो त्यहाँ। हिँडभित्र। बहिनीले कुरेर बसिरहेको छ त्यहाँ। न 1000 रुपियाँ, बहिनीलाई 500 रुपियाँ दिए, 500 रुपियाँ राख। अनि कस्तो पर्दैन, तेरो लागि दिएको हो र मैले? बहिनीको लागि पो दिएको त। खाली हातले टिका लाउँछस्? मन खिन्न हुन्छ बहिनीको। कति नै उसको लागि दिएको जस्तो। आफ्नो लागि आफूले गर्ने, मैले जति गरिसकेँ। अझ यत्रो मुख लाएर टिका लाउने बेलामा। अहिलेको बच्चाहरू।
एकैछिनमा मेरो मोबाइलमा फोन आयो। म्यान पावरले गरेको रहेछ। मैले हेलो हजुर भन्नुहोस् भने। अनि उताबाट कता के गर्दै हुनुहुन्छ, बधाई छ है तपाईँलाई, तपाईँको भिजा लाग्यो, अब अर्को हप्ता फ्लाइट छ भन्ने जवाफ आयो। खुसी र दुखी दुवै भएँ म। कुराकानीकै क्रममा 1,30,000 पैसा जम्मा गर्नुपर्ने कुरा आयो। मैले म मिलाउँछु भनेर फोन राखिदिएँ अनि आमासँग कुरा गर्न गएँ। आमा, एउटा कुरा गर्नु थियो।
है। के कुरा? पैसाको कुरा त होइन नि?
पैसाकै कुरा हो क्या, तर खर्च गर्नलाई होइन, कमाउनलाई हो।
ओहो, के काम गर्नु लाइस पैसाले पैसा कमाउनु?
त्यो दुबईको लागि भनेर प्याकेजिङ भिसाको लागि इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यूमा पास भएछु, भिसा आएछ, अब 1,30,000 चाहिन्छ भन्दैछ।
अनि के कुरा गर्छ यो? सरसल्लाह गरिनस् त। सोध खोजै नगरिकन जाँदाखेरि मान्छेले फसौला अनि ठाउँ छ।
ए, फसाउँदैन के, त्यही माथिल्लो घरे अर्जुन दाई हुनुहुन्न, हो उहाँकै म्यान पावरबाट गरेको हो।
अनि जाने चाहिँ कहिले त?
एक दुई दिनभित्र पैसा जम्मा गर्नु भन्नुभएको छ।
अनि एक दुई दिनभित्रमा यत्रो पैसा चाहिँ कहाँबाट ल्याउने भन त? उड्ने चाहिँ कहिले?
यो हप्ता उठ्नु पर्दैछ।
अनि हेर त, यति चाँडै केही हुन्छ? उड्नु पर्दैन। उड्नुलाई त पैसा पनि हुनु पर्यो नि त यति छिटै।
बल्ल बल्ल भिसा लागेको छ, त्यति गरिदिनु न, मैले के खर्च गर्नलाई हो र, कमाएर पठाइहाल्छु नि म अनि।
तैँले पठाउँदैन भनेको छ र भनेको? साँच्चै नै जाने होस्? अनि पैसा चाहिँ कहाँ खोज्ने भन त? यत्रो पैसा तँलाई कसले दिन्छ?
काम गर्ने ठाउँमा साहुलाई भन्नु न त्यो।
ओहो, आइडिया त लगाएको होस् तैँले। एकचोटि कुरा गरी हेर्छु, अब दिन्छ कि दिँदैन। दियो भने जालास्। अब के नि, त्यत्रो पैसा छ, यत्तिकै मान्छेले पत्याउँछ भनेको? जाने त जाने नि, अब यहाँ बसेर नि के गर्नु त? पैसै चाहिने रहेछ, खेलेर मात्र पनि भएन। अब तिहार सकिन दे, म साउसित कुरा गरौँला। भनेपछि बहिनीको हातको टिका लाउने यो वर्ष अन्तिम भयो होइन तेरो? अब म कुरा गरौँला, चिन्ता नगर। हिँडभित्र, बहिनी कुरिरह होला।
आमाले काम गर्ने ठाउँको साहुलाई ऋण माग्नु भएछ। नेपाली कागजमा औँठा छाप लगाएर पैसा दिएछन्। सावा र ब्याजसहित एक वर्षमा 2 लाख तिरिसक्ने भनेर कागज भएछ। यत्तिकैमा बाहिर जाने दिन नि आयो। आमा बहिनीलाई छोड्न स्कुल जानुपर्ने र उतैबाट काममा जानुपर्ने भएपछि मलाई घरबाट नै बिदा गरिदिनु भयो। गाह्रो असाध्यै पर्यो। आँखाबाट आँसु खस्ला भन्ने पिर थियो। आमालाई म बलियो छु, तपाईँ आफ्नो ख्याल राख्नुहोला भन्छु सोचिरहेको थिएँ। आमाको आँखाबाट आँसु खसी त गयो, कहाँ रोक्न सक्थेँ मैले आफूलाई। त्यसपछि मनभरि अनेक कुरा खेलाउँदै हिँडेँ एयरपोर्ट। बोलाइएको समयभन्दा 1 घन्टा अघि आइपुगेछु। अब के यताउता जानु, यो प्रतीक्षालयमै बस्छु भनेर त्यहीँ बसेँ। कस्तो हुने होला विदेशको संसार, हावापानी, मानिस भनेर सोचिरहेको थिएँ। अगाडिबाट एउटा भाइले आवाज दियो, जीवन दाइ तपाईँ यता भनेर। यसो हेरेको पुकार भाइ रहेछ। अँ यतै मात्र भने। अनि उसले कसलाई लिन आउनुभयो भनेर सोध्यो। अनि मैले म आफै जानु लाग्यो दुबई भनेर जवाफ दिएँ। पुकार भाइ छक्क परेको उसको अनुहारबाट थाहा हुन्थ्यो। अनि उसले फेरि किन जानु लाग्नु भएको, तपाईँ जस्तो खेलाडीले देश छोड्न लाग्नुभयो, अब हामी चाहिँ के बस्नु, म नि जानु पर्ला भन्ने कुरा गर्यो। मैले उसलाई सबैको एउटै समस्या हुँदैन, मैले मेरो सपनाहरूको लागि केही समय खर्च गरेँ, अब केही समय आमाको सपनाहरूको लागि खर्च गर्नेछु, अनि आएपछि फेरि सपनाहरू त छँदैछ। अनि कोही आफन्त आउनु भएन त भन्दा मनमा चसक्क भयो। गरिबको कोही आफन्त हुँदैनन् भन्न मन थियो। यतिकैमा मेरो समय पनि भयो अनि म लागेँ एयरपोर्टको भित्रतर्फ। म जस्तै कति खेलाडी, कति भविष्यको कर्णधार युवाहरू आर्थिक स्तरोन्नति र ठुला अवसरको लागि विदेशिने क्रम जारी छ। आशा गरौँ भविष्यमा यस्तो नहोला। मेरो जस्तै चाडबाडको बेलामा देश छोडेर अरू कसैले जानु नपरोस्। आमाको आँसुलाई हाँसोमा बदल्न सरकारले सहयोग गरोस्। सो कस्तो लाग्यो त?
हार्ट टचिङ, एकदम धेरै इमोसनल। अनि त्यसपछि गर्न खोज्छु भन्दा हुँदै पनि अब होइन, अब नेपालमा केही नभएपछि बाहिर जाने सिचुएसन आइरहेको छ नि त अहिले करेन्ट सिचुएसनमा चाहिँ एकदम हार्ट टचिङ रिलेटेड।
अरूलाई रेकमेन्ड गर्छै गर्दैनौ?
एकदम धेरै।
Thank you.
Short movie, तर मैले त तपाईँले पार्टनर ट्रेलर देखाउँछ होला भनेर, बक्सिङको भिडियो देखाउँछ होला भनेको त।
मैले त एक्सपेक्टेसन
त्यही त, अनएक्सपेक्टेड भइरह्यो त। अनि is that your real mom?
No, she is the actor.
Actor?
Uh.
She is good. त्यही त, मलाई दामी लाग्यो क्या अब हुन्छ नि।
आँखामा मनभित्रबाट आयो कि कस्तो हुन्छ नि।
अँ भने।
Thank you so much. Thank you so much.
Nice.
दामी छ।
राम्रो छ?
दामी।
अरूलाई पनि रेकमेन्ड गर्छु?
अभियसली।
भिडियो कस्तो छ?
भिडियो एकदम राम्रो। अहिले हाम्रो सामाजिक देशमा भएको युवाहरूको अवस्था र राजनीतिक अवस्थाले गर्दा एउटा युवाहरूलाई कसरी असर गर्छ, कसरी युवालाई हाम्रो विदेशिनु परिरहेको छ, त्यो बारेमा देखाइरहेको छ। भिडियो चाहिँ जस एकदम राम्रो छ मेरो विचारमा चाहिँ।
कान्छी, कस्तो छ?
राम्रै छ।
भान्जा?
हजुर, भिडियो चाहिँ एकदम राम्रो छ।
कन्सेप्ट पनि यसको अलिकति राम्रै छ। जे होस् अलिकति देखाउन खोजेको अवस्था हाम्रो देशको म्याक्सिमम् युवाहरूलाई पर्ने कथा जे होस् मेल खान जान्छ कथाहरू चाहिँ। मेरो विचारमा चाहिँ जे होस् भिडियो एकदम राम्रो छ। भिडियो कन्सेप्ट पनि राम्रो छ। भिडियोग्राफीदेखि लिएर हजुरको सबै नै राम्रो छ मेरो विचारमा चाहिँ।
भिडियोमा चाहिँ खेलाडीहरूले कसरी दुःख पाएर देशको स्थिति राम्रो नहुँदाखेरि विदेशी हुनु परेको अवस्था पनि देखाइरहेको छ।
देशमा आफ्नो
आन्टी, भिडियो कस्तो लाग्यो त तपाईँलाई?
भिडियो धेरै राम्रो थियो। जे जनचेतना बढाएको, हाम्रो खेलाडीहरू आफ्नो बाध्यताको कारणले विदेश जानु परिरहेछन्। आफ्नो भविष्यलाई यहीँ दाउमा लाएर आफ्नो परिवारको लागि अगाडि नबढिकन आफ्नो परिवारको लागि पछाडि परेका छन्।